ल हामी चारलीबाट पहिलो र दोस्रो नम्बरको गाडी आइसकेको छौँ। चारलीबाट चन्द्रगढी। यो चाहिँ मेरो गाडी, यो चाहिँ यो भाइको गाडी हो। फर्स्ट नम्बर यो भाइ, म सेकेन्ड नम्बर। आएर चन्द्रगढीमा बसिरहेको छौँ। आज शनिबारको दिन, हालत पत्ला पत्ला छ शनिबारको दिन।
व्यापार मन्दीमा छ।
व्यापार एकदम मन्दीमा छ। यस्तो छ। लास्ट नम्बर गाडी लागिरहेछ चन्द्रगढीको, हाम्रो दुर्गा भान्जाको, माछापुच्छ्रे ब्याङ्कको अगाडि, चारली जाने बाटो, ढुङ्गाना कम्प्लेक्स बन्दैछ। ओ भाइ,
हजुर,
के छ खबर?
एकदम ठिक छ।
अनि यो भाडा दर बढेको छ भन्छ हाम्रो चारली चन्द्रगढीको, यसमा के कुरा तिमीलाई थाहा छ?
हजुर, यो त बढ्नै पर्छ। हामीलाई पनि साह्रो गाह्रो परिसक्यो यो तेलको भाउ बढेर एकदम।
कति कति बढेको छ, कहाँ कहाँको कति बढेको छ भन नि त।
यो धेरै बढेको छैन, हाम्रो यो लोकल भाडा मात्रै अलिक 10 रुपियाँ मात्रै बढाएको।
10 रुपियाँ भाडा बढेको छ, कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म, कति लाग्ने ठाउँमा कति बढ्थ्यो भन न।
यो भनेको दुवागढी, यो कान्जीबारी, चारलीदेखि दुवागढी कान्जीबारी भनेको 20 रुपियाँ थियो पहिला, अहिले 10 रुपियाँ थपिदिएको मात्रै हो। त्यति साह्रो पनि हामीले बढाएको छैनौँ।
भनेपछि 20 लाग्ने ठाउँमा 30।
20 लाग्ने ठाउँमा 30, फेरि मिलचोक फेरि त्यही दाम हाम्रो 30मा आइपुग्छौँ। अनि त्यो
अनि यता प्रगति चोक,
प्रगति चोक हाम्रो त्यही पहिलाकै 40 हो, हेल्पस पनि 40 है,
हेल्पस, शान्ति चोक,
शान्ति चोक पनि 40 है,
अनि पोकापाडा,
पोकापडा पनि 40 है, धनुष मोड चाहिँ तपाईँको 50 पऱ्यो।
धनुष मोड,
फेरि चन्द्रगढी पनि 50 हो।
चन्द्रगढी। भनेपछि दुवागढीको 20 लाग्ने ठाउँमा 30
दुवागढीको 20 लाग्ने ठाउँमा 30 लाग्यो, अरू केही होइन तपाईँको।
होइन, जस्तो 40 लाग्ने ठाउँमा 50 पनि हो नि त।
होइन होइन, त्यो होइन, त्यो चाहिँ
10-10 बढेको छ सबैमा। जस डाइरेक्ट भाडा बढेको छैन, अरू लोकल भाडा बढेको छ है, सबैले बुझ्नु होला।
मलाई थाहा भएन, यति चाहिँ मैले सुनेको।
चन्द्रगढीको हाम्रो चन्द्रगढीको सेन्टीमा आउँदै हुनुहुन्छ, कता कता के के गर्दै आउँदै हुनुहुन्छ।
उहाँ चाहिँ वरिष्ठ मान्छे भर्खर आइपुग्नु भएको छ।
उहाँ आउँदै हुनुहुन्छ सेन्टी। उहाँको नि यो लाइनमा एउटा गाडी छ।
आज शनिबार भएकोले उहाँ अलिक ढिलो आउनुभयो।
आर्थिक मन्दी लाग्नु आँट्यो शनिबार भएर।
बोलाउनु दुई शब्द राखिदिनु। नवीन दाई यहाँ आउनु नि, यहाँ दुई शब्द के राखिदिनु। यहाँ हाम्रो
हाम्रो यहाँ चन्द्रगढी लाइनको यहाँ आउनुभएको छ एकदमै वरिष्ठ मान्छे।
दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँलाई।
के को लागि हो?
यो भाडा दरको विषयमा केही भन्नुहुन्छ कि तपाईँले?
हाम्रो लोकल भाडा बढेको हो, अरू होइन।
यसो दुई शब्द राखिदिनु नि, कहाँदेखि कहाँ के हो?
भाडा त अब नेपाल अधिराज्यभरि बढिराखेको छ नि, नेपाल अधिराज्यभरि बढेको छ।
त्यही त, अब
यहाँ गाडी छुटाउने उहाँ चाहिँ गाडीको डिएसपी हो, डिएसपी जतिको कडा।
भाडा मात्रै होइन नि, तेलको भाउ बढेर कहाँ पुगेको छ त्यसलाई बुझ्नु पऱ्यो क्या मान्छेले।
आकाशी छ
ड्राइभरले मानेन भने कारबाहीमा हाल्नुहुन्छ उहाँले, उहाँ कारबाही गर्ने मान्छे हो चन्द्रगढीको।
हामीले भाडा त अब छोडिदिउँ न, भाडा त अझ हामीले कम्ती लिइराखेका छौँ।
कम्ती लिइरहेको छ, त्यही विषयमा मैले पनि भनेको
तेल अब तेल हेर्दा हेर्दा 150 रुपियाँ लिटर पुगिसक्यो।
हो।
गाडीलाई के खुवाउने, ड्राइभरले के खाने, साहुले गाडी केले बनाउने, साहुले बचत भनेको त आफ्नो ठाउँमा छ, गाडी बनाउने साहुलाई गाह्रो भइसक्यो अब।
मान्छेले के खाने गाह्रो भइसक्यो।
ओ दुर्गा भान्जा, यता आउनु न, एउटा कुरा छ।
लु म लागेँ त्यसो भने।
ल सर, दुई शब्द राखिदिनु हुन
उहाँ हाम्रो एकजना स्टाफ आउनुभएको छ क्या यो लाइनको।
हाम्रो सर,
एक दुई कुरा राखिदिनु पर्यो अरे।
एक दुई कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँलाई।
यो हाम्रो भाडा दर के कति छ, कहाँको
अब हाम्रो सभापतिज्यूलाई सोधी आउनुभएको थियो।
सभापतिज्यूलाई सोधिसक्यो,
सोधिसकेँ।
अब उहाँले जे अर्डर गर्नुहुन्छ नि त्यही हो, हाम्रो त्यही हो।
जे निर्णय गर्यो त्यही निर्णय होइन त।
यो चाहिँ
अब यो भएन भने त गाडी चल्दैन। अनि
को
मैले त्यतिकै भिडियो गरिरहेको छु क्या, मेरो युट्युबमा हाल्नुपर्छ भरे।
हाम्रो एक दुई शब्द राखिदिनु नि हौ तपाईँ पनि, के
कति राख्नु, घरमा पनि राख्नु, बाहिर पनि राख्नु।
होइन, यहाँ चाहिँ राखिदिनु पऱ्यो कुरा मात्रै, यहाँ अरू राख्ने होइन, कुरा मात्र राखिदिनु पऱ्यो नि तपाईँले।
तिमी त भाइ उता जाऊ, त्यो के अरे मद्रासी फिल्म खेल्नु जाऊ क्या।
ए दाढी, यो दाढी भएर
अब हिरो सिरो गुन्डा सुन्डा चाहिँ होइन भाइ, त्यो यताउतिमा
म मद्रासी फिल्ममा गुन्डा खेल्ने गयो भने त उता जापान जानुपर्छ नि।
गुन्डा चाहिँ मिल्दैन कि भाइ, तिमी अरू यहाँ मिल्छ।
के मिल्छ, के मिल्छ भन्नु?
त्यो सिन नभनौँ,
ए जोनी सिंहको बदला जाँदा हुन्छ।
तिमी अरू सिनमा जानु मिल्छ, गुन्डामा चाहिँ मिल्दैन, हिरो मिल्दैन।
उता चाहिँ जोनी सिंहको बदला जानुपर्छ। जोनी सिंह चिन्नुहुन्छ नि?
मद्रासी फिल्म बनाउँदै हुनुहुन्छ उहाँ, चुरोट तान्दै हुनुहुन्छ, बुढी पर हुनुहुन्छ डाइरेक्टर, नेपाली मान्छे तर मद्रासी फिल्म बनाउनु खोज्दै हुनुहुन्छ।
हजुर,
जुम गरेर देखाइदिउँ न।
नेपाली कुन? एक्सप्रेस।
उहाँ हो, अब तनाइ पनि हेर्नुहोस् खतरा छ उहाँको, डाइरेक्टर अब हुनेवाला
डाइरेक्टर।
तान्दै हुनुहुन्छ सही बुढी। ल है, आजलाई यति नै हजुर।
लाइक।